कसले चोर्यो मेरो मन?
कसले चोर्यो मेरो मन?
दर्शन राजकुमारी।
दर्शन राजकुमारी।
राजकुमारी।
दर्शन राजा साहब।
मानवी।
दर्शन राजा साहब। दर्शन राजा साहब।
खै त छोरी महारानी। वाह, मेरी छोरी राजकुमारी, यो महलकी राजकुमारी।
दर्शन।
भाग्यमानी मानवी। छोरी महारानीको डान्स क्लास कस्तो चल्दैछ?
ठिकै छ बाबा हजुर।
राधेश्याम।
हजुर राजा।
खै त्यो ल्याउ त।
हस्।
बस। ल, यो तिम्रो लागि स्पेसली स्पेनबाट मगाएको। यो डिजाइनको हार कि त स्पेनकी महारानीको गलामा छ कि त मेरी छोरी महारानीको गलामा मात्र हुनेछ। संसारका अमूल्य गहनाहरूमा मेरी छोरी महारानीको पनि हक बन्छ। बुवाले जिजुबुवाले आफ्नो घरको चेलीबेटीलाई कहिले कुनै कुराको अभाव हुन दिबक्सेन। त्यही वंशको रगत बग्छ मेरो शरीरमा। दाई,
दर्शन हजुर।
ल यो लाइदेऊ। किन मन परेन?
हैन, ठिक छ बाबा हजुर।
संसारको सबैभन्दा महँगो हार उपहार दिँदा पनि मेरी छोरीको मुहारमा कुनै खुसी नै छैन। छोरी महारानी, तिमीलाई सन्चो त छ?
बाबा हजुर, मलाई ठिक छ, डाक्टर अङ्कललाई नबोलाइ बक्सियोस्।
ए राजकुमारी, हाम्रो खानदान र परम्परामा ठूला बडाले गरेको काम र निर्णयमा सानाहरूले हस्तक्षेप गर्ने चलन छैन। Hello doctor.
Everything is normal. हजुरलाई केही पनि भएको छैन राजकुमारी।
बाबा हजुर त्यसै चिन्ताले बक्सिन्छ, मलाई केही पनि भएको छैन।
हजुर, हस् त।
राजकुमारी, हजुरको क्लासको टाइम भयो।
रोमियो जुलिएट। सेक्सपियरले प्रेमको गहिराईमा डुबेर यो नाटक लेखेका थिए। ट्रेजेडी लभ स्टोरी सेक्सपियरको राइटिङको मेन विशेषता हो। चाहे म्याकबेथ होस् या ओथेलो या रोमियो जुलिएट, यस नाटकभित्रका काल्पनिक पात्रहरू प्रेमका पर्यायवाची बनेका छन्। आज प्रेममा पागल भएका युवा युवतीहरूलाई धेरैले रोमियो जुलिएट भन्ने गर्छन्। प्रेमलाई प्रेमीहरूले ईश्वरको वरदान सम्झिन्छन्। त्यसैले त आफ्नो प्रेमलाई सफल पार्नका निम्ति चक्रवर्ती सम्राटले पनि आफ्नो राजपाटलाई त्यागेर हिँडेको इतिहास हाम्रो सामुमा छ। मायामा मान्छेले संसार त्याग्न सक्छ, आफैलाई बिर्सिन सक्छ। मायामा त्यस्तो शक्ति हुन्छ जसले मान्छे संसारसँग लड्न सक्छ, संसारलाई जित्न सक्छ।
दर्शन राजा साहब।
डाक्टर, राजकुमारीको गाथमा आराम छैन। के ट्रिटमेन्ट गर्यौ तिमीले? यो महलभित्र उदय शमशेरकी छोरी बिरामी भई भन्ने कसैले सुन्यो भने के भन्ला?
राजा साहब, राजकुमारी बिल्कुल ठिक भइबक्सन्छ।
तर डाक्टर, म त राजकुमारीलाई केही दिनदेखि अपसेट देखिरहेको छु।
राजा साहब, राजकुमारी महलभित्र बस्दा बस्दै निसासी बक्से जस्तो छ। बरु केही दिन उहाँलाई फ्रेसनेसको लागि कतै पठाइबक्सिने हो कि?
सायद तिमीले ठिक भन्यौ डाक्टर। म केही दिनभित्रै मानवीलाई युरोप पठाइदिन्छु।
धायामा,
मर्जी होस् राजकुमारी।
मलाई युरोप जान मनै छैन।
राजा साहेबबाट हुकुम बक्सिया छ।
बाबा हजुरले एकपटक मलाई सोधी बक्सेको भए हुन्थ्यो नि, होइन?
हजुरहरूको परम्परामा आफूभन्दा सानोसँग कुनै पनि निर्णय लिन सोध्ने चलन छैन।
मलाई यो सब मनै पर्दैन धायामा। म जिन्दगीभरि आफ्नो खुसीले एक पल पनि बाँच्न पाउँदिन। मैले आफ्नो इच्छाले आजसम्म एउटा खेलौना पनि खेल्न पाएको छैन।
ठुलो घरानामा जन्मेपछि आफ्ना चाहना र इच्छाहरूलाई कुलको मर्यादा र परम्पराको सामुन्ने दबाउन सिक्नुपर्छ राजकुमारी।
बच्चेदेखि त्यही त सिक्दै आइरहेकी छु। रहरहरू नपलाउन् भनेर मनलाई सम्झाउँछु, तर बेमान मन घरिघरि बाटो बिराउँछ। बरु सानो कुलमा जन्मिएको भए रहरहरू रहरै त रहने थिएन।
कुल चाहे सानो होस् चाहे ठुलो होस्, छोरी भएर जन्मेपछि पिंजडाको चरा भएर थुनिनै पर्छ। फरक यति मात्र हो, कुनै पिंजडा फलामको हुन्छ, कुनै पिंजडा सुनको।
तर धाई आमा, पिंजडा त पिंजडै हो, चाहे त्यो सुनको होस् चाहे त्यो फलामको। सुनको पिंजडामा थुनिएको सुँगालाई सुनको मूल्य के थाहा हुन्छ? ऊ त बस उड्न चाहन्छ, खुला आकाशमा रमाउन चाहन्छ।
जेट एयरवेजको फ्लाइटबाट राजकुमारी र धाई आमा मेन्चेस्टर आउँदैछन्। फ्लाइट 0034। सुन, राजकुमारीको स्वागत सत्कारमा कमी नहोस्। मैले कुनै कम्प्लेन सुन्न नपरोस् राजकुमारीबाट। राजकुमारी, बाहिरको धुलोले छुन्छ। ड्राइभर,
तर बाबा हजुर, उनीहरू बाहिरै छन्।
उनीहरू र तिमीमा फरक छ राजकुमारी। यिनीहरूमाथि हामीले 104 वर्ष शासन गरेका छौँ। यो के हो? विनोद चौधरी, राजेन्द्र खेतान, दिवाकर गोल्छा, मिनबहादुर गुरुङ, के हो यो? के हो यो? साधारण जनताका छोराहरू बिजनेस न्युजको कभर स्टोरी भएर आउन थाले। यस्तै हो भने त हाम्रो बुबा जिजुबाहरू त इतिहासको पानामा मात्रै सीमित भएर रहने भए। कुनै समयमा यो देशको अर्थतन्त्र हाम्रो पछि पछि दौडन्थ्यो, मार्केट हाम्रो इसारामा चल्थ्यो। यहाँ हाम्रो ठूलो साम्राज्य थियो। आज हामी टप 10 र्याङ्कबाट बिस्तारै बिस्तारै आउट हुने स्थितिमा पुगिसक्यौँ। यस्तै हो भने त जय, आफ्नै आँखा अगाडि आफ्नो साम्राज्य बर्बाद भएको हेर्न हामी बाध्य हुनेछौँ।
You're right. तर समय अझ बितिसकेको छैन। यदि उदय शमशेर र जयसिंहको व्यापारी घराना एक हुने हो भने हाम्रो इन्फ्लुएन्स अझ पनि रहन सक्नेछ। अबको 50 वर्षसम्म हामीलाई उछिनेर कोही अगाडि बढ्न सक्ने छैन।
कसरी?
यदि हामी दुईजना कुनै साइनोमा बाँध्यौँ भने मेरो सारा प्रपर्टीको एक्लो हकदार भनेको मेरो छोरा सिद्धार्थ हो।
अनि मेरो प्रपर्टीको एक्लो हकदार मेरी छोरी मानवी।
यदि उनीहरू एक भए भने
पछाडिबाट 30औं वर्षको एक्सपेरियन्स भएको दुई दुईजना हस्तीहरू उनीहरूको सपोर्टमा लाग्नेछन्।
Thanks uncle, हजुरले मलाई मानवीको लायक सम्झनु भएकोमा। अङ्कल, म मानवीलाई संसारको सारा खुसी दिन्छु।
मलाई विश्वास छ।
Cheers!
Cheers. मानवी युरोपबाट फर्कना साथ इन्गेजमेन्टको तयारी गर्नेछु।
बाबा हजुर, हजुरले के मर्जी होइबक्सेको?
मैले त्यस्तो बुझ्दै नबुझ्ने के कुरा गरेर राजकुमारी, भन त।
बाबा हजुर, मेरो बिहेको कुरा छिन्नु अगाडि एकपटक।
राजकुमारी, हाम्रो खानदानमा छोरी मान्छेको बिहे गर्न उनीहरूको राय सुझाव लिने चलन छैन।
देख्दै नदेखेको, चिन्दै नचिनेको मान्छेसँग कसरी बिहे गर्नु बाबा हजुर?
मैले उसलाई राम्ररी चिनेको छु। मैले उसलाई पहिलोचोटि बाल्टिमोरमा भेटेको थिएँ। बाल्टिमोरदेखि केपटाउनसम्म हामी एउटै फ्लाइटमा गएका थियौँ। ऊ एनर्जेटिक छ राजकुमारी। आफ्नो खानदानको इज्जतको लागि ज्यानको बाजी थाप्ने हिम्मत राख्छ ऊ। त्यस्तो केटादेखि बाहेक उदय शमशेर जङबहादुर राणाको ज्वाइँ बन्न अरू कोही पनि लायक छैन। राजकुमारी, पर्सि 20 गते इन्गेजमेन्टको साइत जुरेको छ। राजकुमारी, उसले तिमीलाई सारा संसारको सुख दिन सक्छ।
मैले सुख होइन बाबा हजुर, खुसी खोजेको थिएँ।
Well, congratulations.
Thank you very much.
Yeah. Thanks.
She is my fiancée Manavi.
Namaste.
Please enjoy the party.
Sure, thank you.
Hi.
मी। हजुरको जुत्तामा धुलो लागेको छ। ला, टाइको not पनि मिलेको छैन।
Take it. यो कोट पनि मेरो होइन।
अनि कसको त?
एक्चुअली म एउटा फिल्ममा ड्रेसम्यान भएर काम गरेको थिएँ। यसपालि प्रड्युसर किचकिचे परेछ, पैसा दिएन, मेरो पालो हिरो हिरोइनको ड्रेस लिएर फरार।
अनि यहाँ कसरी?
टु बी फ्रेङ्क, एकदमै भोक लागिरहेको थियो, पार्टी चलिरहेको देखेँ, कोस्दिहालेँ।
इन्भिटेसन थिएन?
अह थिएन।
Without invitation?
अनि के त,
वाचम्यानले रोकेन?
गेटबाट आएको भए पो रोक्थ्यो त।
हजुर गेटबाट आउनु भएको होइन?
आह होइन,
अनि कहाँबाट त?
हेर्ने हो? स्योर।
हस्।
कम।
अनि यो प्लेट?
म अगाइसकेँ, त्यहीँ राख्दै हुन्छ। यहाँबाट आएको।
वाउ। अब जानु पर्यो भने कसरी जानुहुन्छ? जान सक्नुहुन्छ?
ए चिले
कसरी?
गएर देखाउँ।
Okay,
Wait and watch.
Be careful. सुन्नुहोस् त, म पनि आउँछु।
आउने बिस्तारै, पहिला चप्पल फाल। बिस्तारै टेक। खुट्किला जस्तै रे। ओ यार, अब त रातो खुट्टा। अब हात दियो मलाई अनि जम्प।
तिम्रो घर कहाँ हो?
अरे वाह, अघिसम्म हजुर तपाईँ, एक्कासी तिमी।
साथीलाई पनि कसैले हजुर तपाईँ भन्छ त?
साथी?
अघिसम्म चिनजान थिएन, तिमी पराई थियौ, अहिले हामी साथी भयौँ। भन न, तिम्रो घर कहाँ हो?
मेरो घर अलि पर छ, जाने हो? ओके, हिँडेछ। यो हो मेरो घर, my sweet home.
Wow.
Come in. हात दियो। यही हो मेरो घर, कस्तो लाग्यो?
ला, तिम्रो घरबाट त आकाश सबै देख्दो रहेछ हैन? राम्रो लाग्यो।
बादल नलागेको भए जुन तारा पनि देखिन्थ्यो होला हैन?
एक्चुअली घर भाडा तिर्न नसकेपछि घरपेटले मलाई सामान सहित बाहिर निकालिदियो। त्यो दिनदेखि यहीँ छु।
राम्रो गरेछ।
किन?
नभए यो ठाउँ मिस गर्थे नि।
साँच्चै? ओ शिट शिट, अब तिम्रो जुनदेखि ठाउँबाट जलवृष्टि पनि सुरु भइहाल्यो नि। कस्तो टेन्सन त्यो घरपेटीलाई त, त्यसको घर पनि खोइ छोड त, टेन्सन लिनु पर्दैन, एकैछिनमा रोकिहाल्छ ट्रक पनि। जाउँ। ओ शिट, ओ छिटो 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 छिटो। हेर यसरी पानी भिज्यो निमोनिया हुन्छ, जाउँ।
निमोनिया भयो भने औषधि खाने।
Come please. भाइ त्यो एउटा कुरा सोधौँ,
के कुरा सोध न।
त्यो पार्टी के को चलिरहेको थियो?
हँ? के को पार्टी थाहै नपाई एटेन्ड गरेको?
भोको मान्छेको नजर भोजनमाथि हुन्छ, मान्छेमाथि हुँदैन, बुझ्यौ?
इङ्गेजमेन्टको पार्टी थियो।
इन्गेजमेन्ट कसको?
मेरो।
ए इन्गेजमेन्ट पार्टीबाट दुलैले उठाएर ल्याएछ। हिँड्नु, म तिमीलाई घर पुर्याइदिन्छु।
नै।
किन?
मलाई लिएर गयो भने मेरो बाबाले तिमीलाई पनि।
मलाई पनि के?
त्यो त मलाई के थाहा, मेरो बाबाको मुखभन्दा पहिला बन्दुक चल्छ। तर पनि तिमी भन्छौ भने जाऊ न त।
भयो भयो, ठिकै छ, पानी रोकिन्छ अनि तिमी आफै जानु है।
Good boy.
हे भगवान्, तिमी त्यहाँ नभएको थाहा पायो भने के हुन्छ होला?
एन्गेजमेन्ट पार्टीबाट मानवी हराएकी कुरा बाहिरियो भने हाम्रो इज्जतको के होला उदय? कसैले मानवीलाई किडन्याप त गरेन?
उदय शमशेरको छोरीमाथि गलत नजर लाउने हिम्मत कसैमा छैन।
अङ्कल, पुलिसमा इन्फर्म गर्ने हो कि?
ए, उदय शमशेरको महल भित्रको कुरा बाहिर जानु भनेको उसको कुल र खानदानको मर्यादालाई बीच बजारमा लिलाम गरे सरह हो।
मैले हजुरको कुरा बुझेँ अङ्कल। मानवी मेरो जिम्मेवारी हो र मेरो घरको इज्जत हो। म आफ्नो घरको इज्जतको लागि आफ्नो ज्यानको बाजी पनि लगाउन सक्छु। मेरो विश्वास गरिबक्छ अङ्कल हजुर, म आफै मानवीलाई जसरी भए पनि खोजेर लिएर आउँछु।
ऊ त के हो?
त्यो पानीपुरीवाला हो।
कस्तो हुन्छ खाँदा? मैले कहिले खाएको छैन।
खाने हो? स्योर। बजाउने हो? One more time. Oh, good. Ooh. Oh. दाइ पानीपुरी छैन?
छ।
गुड। ल बनाउनु त।
अरू खाने?
नाइ।
पुग्यो? पुग्यो दाइ। कति पैसा भयो?
50 रुपियाँ।
50 रुपियाँ। ए दाइ, मसँग अहिले पैसै छैन।
कोही बात छैन, बरु पछि दिनु होला। यो मेरो फोन नम्बर, पैसा भएपछि मलाई फोन गर्नु होला।
हुन्छ,
अच्छा साहब, गएँ म।
Thank you दाइ। पैसा हुने बित्तिकै फोन गर्छु दाइ।
भइहाल्छ।
Good night.
ला, पानी त पुरै रोक्यो है।
मैले भनेको होइन कि यो पानी एकछिन मात्र पर्छ भनेर। कस्तो लाग्यो?
तिमीले पहिले मौसम विभागमा पनि काम गरेको थियौ हो?
छैन छैन, लुगा त सबै भिज्यो है।
ला, अब के गर्ने?
Don't worry, मसँग उपाय छ। यो हिरोइनले आफूलाई राजकुमारी कल्पना गर्दा लगाउने ड्रेस न लगाऊ।
अनि यो चाहिँ?
यो त्यही हिरोइनको कल्पनामा आउने राजकुमारको।
त्यसो भए यो तिमी लगाऊ ल।
मैले? Okay, no problem. छत नभए घर पर हेत।
ला,
के भयो?
तिम्रो घरमा त चेन्जिङ रुम नै छैन, अब मैले ड्रेस कहाँ चेन्ज गर्ने?
यहीँ गर्ने?
तिम्रै अगाडि?
म आँखा चिम्लिन्छु नि त।
प्रमिस?
Promise, God swear.
आँखा त खोल्दैनौ नि?
स्योर खोल्दिनँ,
खाउ कसम।
कसम।
ला,
फेरि के भयो?
तिमी चाहिँ कहाँ चेन्ज गर्ने नि?
यहीँ अन्त कहाँ?
मेरै अगाडि?
तिमी आफ्नो आँखा चिम्ल न, हुँदैन?
ओके, त्यसो भए हामी दुवैजना आँखा चिम्लेर सँगै ड्रेस चेन्ज गर्ने, okay?
That's okay.
Ready?
Ready.
1 2 3।
ल मेरो चेन्ज भइसक्यो, आँखा खोलौँ?
पक पक, मेरो सकेकै छैन, म भन्छु अनि खोल्ने।
Okay okay.
ल खोल। त्यो गिटार
गिटार? एक्चुअली पहिला म बियर बारमा गाना गाउँथेँ, टिप्स चिप्स हुन्थ्यो, पैसा पनि राम्रै कमाइ हुन्थ्यो, रेगुलर घरबाट तिर्थेँ। यो साइकल पनि मैले त्यही बेलामा किनेको। तर पछि नसाले मातेको मान्छेहरूको बिचमा बसेर गाना गाउँदा मनभित्र रहेको सरस्वतीको अपमान गरे जस्तो लाग्यो। सो छोड्दै गाना साना गाउन। अहिले मसँग पैसा छैन, penniless, but I'm happy. It's me. मलाई चरा जस्तै आकाशमा उड्न मन लाग्छ, माछा जस्तै पानीमा डुबुल्की मार्न मन लाग्छ। I just want freedom in my life. मलाई स्वतन्त्रता मनपर्छ।
मैले त पिएको छैन, मेरो लागि त गाउन सक्छौ नि? गाउँछौ? प्लिज।
ओके।
बनेर आई, झिलिमिली तारा साथ ल्याई। जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई। रेशमी रातको घुम्टो उचाली हेर्छु उसलाई उसमै हराई। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई। दुनियाँलाई भुलिदिउँ जस्तो, ओ दुनियाँलाई भुलिदिउँ जस्तो, बादलसँगै मिलिदिउँ जस्तो। मात चढ्यो कि के भो मलाई, सायद उसले पिरती पिलाई। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याए। एक भएछ धरती र गगन, हो एक भएछ धरती र गगन, पहिलो चोटि देख्दैछ नयन। वातावरणमा अमृत छर्दै बतास बहन्छ साउती गर्दै। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई। रेशमी रातको घुम्टो उचाली हेर्छु उसलाई उसमै हराई। आहा जुन बेहुली बनेर आई,
कस्तो लाग्यो गाना?
एकदमै मिठो, एकदमै मजा लाग्यो। मैले लाइफमा यसरी कहिले पनि इन्जोय गरेको थिइनँ। Thank you.
Welcome.
तिमीले यो सहर पुरै घुमेको छौ?
मैले पुरै गली गली घुमेको छु।
मलाई पनि घुमाउ न
यति राति?
प्लिज।
ओके।
रोक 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 न एकछिन।
के भयो फेरि?
सो आयो
यसो गर, ओ त्यहाँ जाऊ, गो।
त्यहाँ। अनि मान्छेले देख्यो भने के भन्छन्?
यति राति कसैले देख्दैन, जाऊ।
नाइ, मलाई डर लाग्छ, तिमी पनि जाउ न सँगै।
डराउनु पर्दैन, मै हुन्छु, जाऊ।
ए, यति रातिसम्म यहाँ एक्लै के गरेर बसेको?
आकाशबाट एउटा तारा हराए जस्तो लाग्यो मलाई, त्यही गरेर बसिरहेको। तपाईँ हेल्प गर्नुहुन्छ एकचोटि?
यहाँ कसैलाई देखेका थियौ? को?
जुन। जुन।
ननसेन्स। जाउँ।
Thank you.
को हो उनीहरू?
ननसेन्स. जाउँ। यो चाहिँ धरहरा, अरू के चाहिँ भीमसेन स्तम्भ। 1882मा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले त्यो बेलाको तत्कालीन महारानी ललित त्रिपुरा सुन्दरीको नाममा यो धरहरा बनाइदिएका थिए। तर पछि 1990 सालमा यसको भूकम्प आएर तहस नहस भएको थियो। पछि यसलाई रिकन्स्ट्रक्सन गरेर जुधा शमशेरले यतिकै बनाइदिएको। र main and only one thing, टपबाट काठमाडौँको भ्यू सुपर, यस्तो दामी देख्छ।
वाउ, तिमीलाई त यसको बारेमा धेरै कुरा थाहा रहेछ।
वेल एक्चुली मलाई पहिला टुरिस्ट गाइड बन्ने पनि सोख थियो।
ओके, अब त्यो सोख तिम्रो पुरा हुनेछ।
तिम्रो ट्राभल एजेन्सी छ राइट?
छैन?
सो how
मलाई यो धरहरा चढ्नु छ। अब तिमी मेरो गाइड, ओके?
यति राति? Okay, I'll try.
ए हेलो।
छ धरहरा चढ्ने होइन? जाउँ हिँड, जाउँ नि पाल्दै।
राम्रो सहरमा प्रत्येक रात निदाउँदो रहेछु, मलाई थाहै थिएन। Thank you so much.
You're most welcome. Job.
जाऊ।
रमाइलो भएन?
एकदमै रमाइलो भयो।
That's good.
पर्ख न,
ढिलो भयो, अब छिटो घर जाउँ।
अनि तिम्रो साइकल खै त?
पालेलाई घुस्काइदे।
किन?
अब यति राति त्यसै कसले यो धर्राको ढोका खोलिदिन्छ त?
मेरो लागि तिमीले आफ्नो साइकल दियौ?
साइकल त फेरि किनिहाल्छु नि। अब साथी बनेपछि साथीको साइनो पनि त निभाउन जान्नु पर्यो नि, होइन?
जाऊ। Good morning.
Good morning.
कस्तो अल्छी गरेको, उठ्नु पर्दैन?
के बित्दो छ र चाँडै उठ्नलाई, बेकार।
यस्तो अल्छी केटालाई कुन चाहिँ केटीले मन पराउला?
त्यही त, मायामा मान्छेको निन्द्रा पर्दैन भन्छन्, आफूलाई त खालि निन्द्रा मात्र लाग्छ। चिन्ता नगर, यो संसारमा भयो भने त अल्छी मान्छे पनि त होला नि, होइन?
दर्शन हजुर, एकछिन आराम गरिबक्से हुन्थ्यो। हिजो रातिदेखि आँखा झिमिक्क गरिबक्स्या छैन।
दाई, हाम्रो खानदानमा पहिले यसरी चेलीबेटीहरू कहिले पनि हराएका थिएनन्। पुरा परिवारमा म नै पहिलो मान्छे हुँ जसले आफ्नो छोरीलाई सम्हाल्न सकेन। अब यस्तोमा म कसरी आराम गर्न सक्छु?
कठैभरि कहाँ गई बक्स्यो होला? हिजोदेखि खाना खाइबक्स्यो कि खाइबक्सेन?
भोक लाग्यो।
मसँग खाने पैसा छैन, टु बी फ्रेङ्क।
अब के गर्ने?
एउटा आइडिया छ,
कस्तो आइडिया?
उता हेर। ऊ त्यहाँ बिहेको पार्टी देखिरहेछ, हेर त।
कसको बिहे?
जसको पनि जाने, टन्न खाने, फर्किने।
हामीलाई इन्भिटेसनै छैन, कसरी जाने?
तिम्रो इन्गेजमेन्ट पार्टीमा मलाई इन्भिटेसन थियो र? हँ? Come on.
तर
Don't worry, म छु नि। चिल, जाउँ हिँड।
ए पख्नुहोस् त, रोको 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 रोको, एकछिन एकछिन एकछिन, रोको त रोको त एकछिन। ओए,
राज,
यो सुटिङको लुगा लगाएर कता हिँडिस्?
तँ चाहिँ यो बग्गी लिएर कता हिँडेको त?
आज गीतको सुटिङ छ, त्यहीँ लिएर जान लागेको।
सुन, हामीलाई पनि त्यहाँ परसम्म पुर्याइदिनु हुन्छ?
आइज बस।
Thank you. जाउँ हिँड। जाउँ।
क्या माल छ यार।
के पनि होइन।
यो माल भनेको के हो?
माल भनेको राम्रो मान्छे, एकदमै राम्रो मान्छे।
एउटा कुरा भनौँ,
भन न।
तिमी पनि क्या माल छौ।
एक्सक्युज मी सर, केही लिनुहुन्छ?
This one is for you. Take it. Thank you.
Welcome sir.
Cheers.
तिमीलाई त सबै थोक आउँदो रहेछ।
एक्चुली मैले पहिला वेटरको काम पनि गरेको थिएँ।
केही पनि नछोडेको?
भोको पेटले सब चिज सिकाउँछ ma'am. Leave it. Cheers. Excuse me.
Yes sir. Thank you.
भोक लाग्यो।
भोक लाग्यो? जाउँ। दाइ, के भयो यहाँ?
हजुर, खै थाहा भएन।
छैन, के भएछ दाइ? सुन्नु त, के भयो एक्कासी?
बेहुलीले आत्महत्या गरिछ।
शिट।
किन?
माया अर्कैसित बसेको थियो रे, तर घर परिवारको जबरजस्तीले अर्कै केटासित बिहे गरिदिन लागेका रहेछन्। त्यसैले आत्महत्या गरिछ बिचारीले।
ठिकै त गरिने, माया नबसेको मान्छेसँग जिन्दगी बिताउनु भन्दा त आत्महत्या गरेकै बेच्ने होइन र? बिचरी।
डराएको? हामी तिमीलाई छोडिदिन्छौ, तर बदलामा तिमीले लगाएको त्यो महँगो हार हामीलाई दान दिनुपर्छ।
अब म जाउँ?
तिमी जान्छौ? तिमी यहाँबाट मजाले जाऊ, जहाँ मन लाग्छ जाऊ।
के भयो? ए को तिमीहरू?
ए हामी को रे भन्दे त यसलाई।
रिश्ते में तो हम तुम्हारे बाप लगते हैं, नाम अमिताभ बच्चन।
बसंती, इस कुत्ते के सामने मत हंस। धर्मेंद्र।
अरे ओ सांबा, सरकार ने हम पर कितने इनाम रखा रे?
पूरै 50 लाख मात्र।
सुना तूने? हाथ
सालेहरूलाई फिल्मको किराले भयङ्कर टोकेको रहेछ।
के भनेको?
तिमी बुझ्दैन, पछि भनौला।
अरे ओ सांबा, अब यो हार बेचेर नेपाली सोले फिल्म बनाइन्छ, त्यो पनि एलसीडीमा। तर त हामीलाई भन्, त कोस?
राजेश हमाल, शिवश्रेष्ठ अनि भुवन केसीको एक्लो अवतार हुँ म। त्यो हार फर्का, नत्र सोले होइन चिनो बनाउँछु यसको।
साला चिनो बनाउँछस्? लातों का भूत बातों से नहीं मानते। अमिताभ, सुइका यसलाई।
रिश्ते में हम तुम्हारे क्या लगते हैं?
धर्मेन्द्र, ठोक सालेलाई।
ए जटिया मुल्ला पगला दीवाना कुत्ते।
मलाई माफ गरिदिन।
गब्बर।
इसकी माँ की आंख।
ए गब्बर, कतिजना मान्छे थियो रे?
तीनजना हजुर या थु।
साला सोले बनाउँछु भन्छ। एक्चुअली मैले पहिला मार्शल आर्ट पनि सिकेको थिएँ। यो ए के भयो?
मलाई छोडेर किन गयौ त?
एक्चुअली मैले
नबोल मसँग। भन्ने बेलामा चाहिँ साथी भन्ने अनि मलाई छोडेर जाने।
सरी।
जाऊ, तिमीसँग म बोल्दिनँ।
ए ए यता हेर न हो। ए के यार?
ए ए ए ए या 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 या। ओहो, सानै कुरामा रिसाउने, ए सानै कुरामा रिसाउने, कसरी होला हँसाउने, कस्तो गजबको मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी।
एकैछिनमा हराउने,
भित्रै राखिदिन्छु आज तिमीले जे जे दिन्छौ, आज तिमीले जे जे दिन्छौ। ए सानै कुरामा रिसाउने।
धत।
भनेर बोलाउ म, हे के भनेर बोलाउ म, आफ्नो भनु कि पराई भनु, सोझी सोझी छुच्ची रहेछ मेरे मनमा हराई भनु।
जे जे सम्झ यस्तो लाग्छ तिम्रो कुरा चुपचाप सुनु, तिम्रो कुरा चुपचाप सुनु।
सानै कुरामा रिसाउने कसरी होला हँसाउने, कस्तो गजबको मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी।
एकैछिनमा हराउने, एकछिनमै फेरि फकाउने, कस्तो गजबको मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी, गुलियो पिरो मान्छे तिमी,
सरी, आहा, गुलियो पिरो मान्छे तिमी,
गुलियो पिरो मान्छे तिमी,
ओ गुलियो पिरो मान्छे तिमी,
गुलियो पिरो मान्छे तिमी,
गुलियो पिरो मान्छे तिमी,
गुलियो पिरो मान्छे तिमी।
घर जाउँ, तिमीलाई नदेखेर बुवा हजुर आत्ति बक्सिया छ।
कसले चोर्यो मेरो मन।
मेरो लागि तिमीले आफ्नो साइकल दियौ।
साइकल त फेरि किनिहाल्छु नि।
को हो त्यो मान्छे
को मान्छे
जसले हजुरको मन चोर्यो राजकुमारी?
कसले चोर्यो मेरो मन?
त्यही मान्छे राजकुमारी, जोसँग हजुर रातभरि होइबक्सिन्थ्यो।
उसको त मलाई नाम पनि थाहा छैन। दायामा, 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 मेरो कुरा त सुन्नुहोस्। दायामा, दायामा, पहिला मेरो कुरा त सुन्नुहोस् दायामा। उसले मलाई साइकलमा राखेर सारा सहर घुमायो दायामा। उसले मेरो लागि गीत पनि गायो दायामा। उसले मलाई रातभरको लागि संसारको सारा खुसी दियो।
आफूलाई सम्हाली बक्सियोस् राजकुमारी।
कति बेला उसले मेरो मन चोर्यो थाहै भएन दायामा, थाहै भएन।
कोही थाहै नदिई मनमा बस्छ, थाहै नदिई मुटुकमा धड्कन्छ, थाहै नभई मनले मनसँग साइनो गाँस्छ, थाहै नभई माया बस्छ।
माया
हो माया।
हरपल उसैको याद आउनु, उसको कल्पनामा हराउँदा आँखा रसाउनु, सानै कुरामा रिसाउनु, सानै कुरामा खुसी हुनु, थाहै नपाई रमाउनु, अनि थाहै नपाई टोलाउनु, थाहै नपाई।
थाहै नपाई गाँसिन्छ मायाको साइनो। तर एउटा कुरो याद गरी बस्योस् राजकुमारी, यो महलमा हजुरलाई लिन साइकल चढ्ने होइन, बग्गी चढ्ने आउनेछ।
म कसरी अरूलाई माया गर्न सक्छु? म कसरी उसलाई माया गर्न सक्छु? म अरूलाई माया गर्न सक्दिनँ। दयामा, दयामा, म अरूलाई माया गर्न सक्दिनँ। म अरूलाई माया गर्न सक्दिनँ दयामा। म कसैलाई माया गर्न सक्दिनँ। दयामा, म कसैलाई माया गर्न सक्दिनँ। म अरूलाई माया गर्न सक्दिनँ। म कसैलाई माया गर्न सक्दिनँ। दयामा।
राधेश्याम सुन, जिन्दगीमा पहिलोचोटि कसैले उदय शमशेर जस्तोको इज्जतमा दाग लाउने कोसिस गर्यो। त्यसलाई यो धरतीमा बाँच्ने कुनै पनि अधिकार छैन। कुनै पनि हालतमा त्यो फुटपाते केटा बाँच्नु हुँदैन। Kill him.
बाबा हजुर, हजुरले के मर्जी भइबक्सेको? दयामा, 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 बाबा हजुरले किन यस्तो कुरा मर्जी भइबक्स्यो? उसको के दोष थियो? उसले मार्ने हुकुम किन दिइबक्स्यो? म यहाँबाट बाहिर जान्छु दयामा, मलाई बाहिर निकालिदिनुहोस्, नत्र उसलाई मार्छन्।
राजा साहेबको मर्जी बेगर म केही गर्न सक्दिनँ। मलाई माफ गरी बस्योस्। साधारण दाइ भएर होला यो घरको नियम तोड्ने हिम्मत छैन ममा।
वाचम्यानले रोकेन?
गेटबाट आएको भए पो रोक्थ्यो त।
हजुर गेटबाट आउनु भएको होइन?
होइन।
तिम्रो नाम के हो?
तिमी यति राति मेरो नाम सोध्न आएको?
होइन, तिमी यहाँबाट भागिहाल। मेरो बाबा हजुरले तिमीलाई मार्न मान्छे पठाइबक्सेको छ।
Thank you, सुझावको लागि धन्यवाद। तर मलाई कसैसँग पनि डर लाग्दैन। जान सक्छौ। You can go now.
धायामाले भनेको तिमीले मेरो मन चोर्यौ रे, तिमीसँग मेरो माया बस्यो रे। के तिम्रो पनि मसँग माया बसेको हो?
कटुवाल काटिन्छ पनि, काट्छ पनि। Kill him, bastard!
के को लागि ड्युटी गर्छ तिमीहरू? के को लागि? महलकी राजकुमारी तिमीहरूको उपस्थितिमा महलबाट निस्केर बाहिर भाग्छ, त्यसको सुइको सम्म थाहा हुन्न तिमीहरूलाई। के गर्छ तिमीहरू भन त? You got damn it!
अब यहाँ ठुल्ठुलो के हेरेर बसिराखेको? जाऊ।
Don't worry uncle, म त्यस केटालाई जिउँदै छोड्दिनँ। हजुर ढुक्क रहिसोस्, म जसरी भए पनि खोजेर निकाल्छु मानवीलाई।
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ।
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ। चरीको गीतले चोर्यो मन, कि कसैको प्रीतले चोर्यो मन।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
जहाँ जहाँ पाइला टेको रोकिन्न, आशा इच्छा उड्न थालेछ किन्न।
जहाँ जहाँ पाइला टेको रोकिन्न, आशा इच्छा उड्न थालेछ किन्न।
कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती।
कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती।
मायालुपनले चोर्यो मन, कि वातावरणले चोर्यो मन।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
ए दिल मलाई सुटुक भन्,
ए दिल मलाई सुटुक भन्।
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
यो गाउँमा तपाईहरूलाई स्वागत गर्दछौँ। देवाधिदेव महादेव त आफ्नी सतीको प्रेममा पागल भएर उनको मृत शरीरलाई काँधमा बोकी बोकी 100 वर्षसम्म तिनी लोक भौतारिनु भएको थियो भने हामी मनुष्य को हौँ? अब तिमीहरू यस गाउँका सदस्य हौ। तिमीहरूको हरेक सुख दुःखमा यस गाउँका बासिन्दाहरू साथमा छन्। प्रेमको अन्तिम पवित्र बन्धन हो विवाह। आउने विवाह पञ्चमीको दिन यहाँको रीत अनुसार तिमीहरूको विवाह गरिनेछ। प्रेममा शरीरको मोह हुँदैन, त्यसैले जबसम्म तिमीहरूको आफ्नो बस्ने घर हुँदैन तबसम्म यो समाज तिमीहरूलाई एउटै छानामुनि यहाँको पाहुना घरमा बस्ने अनुमति दिन्छ।
यही हो हजुर हाम्रो पाहुना घर। एकछिन म ढोका लाउँछु। पाल्नुहोस् हजुर, आउनुहोस् न, आउनुहोस् हजुर, पाल्नुहोस् हजुर, पाल्नुहोस्। ल हजुर, यसलाई हजुरहरूले आफ्नै घर सम्झेर ढुक्कसित बस्नुभयो हुन्छ। साँच्चै हजुरहरूलाई कति भोक लागिसक्यो होला। म हजुरहरूको लागि खानपिनको बन्दोबस्त गर्छु।
हस्,
आराम गर्दै गर्नुहोस्, म आइहालेँ।
बाँसको व्यवस्था त भयो, अब घाँसको व्यवस्था चाहिँ कसरी गर्ने?
अरूले जसरी गर्छन् त्यसरी गर्ने।
यसरी नै जिन्दगीभर साथ दिन्छौ?
माया गरेकी छु, निभाउन पनि आउँछ।
So sweet.
आदि, हाई,
ओ
तरकारी कसरी पकाउने?
के
तरकारी कसरी पकाउने?
के
तरकारी कसरी पकाउने?
तरकारी? पहिला कराई बसाउने, अनि तेल हाल्ने, बेसार हाल्ने, त्यसपछि तरकारी हाल्ने, नुन हालेर एकछिन छोप्ने, अनि मसला हाल्ने, अलिकति पानी हाल्ने। बुझ्यो?
बुझे बुझे। अनि भुजा?
भुजा रे, के को भुजा? भात भन, भात।
भात? भात कसरी पकाउने?
पहिला चामल पखालेर पानी फाल्ने, अनि भाँडोमा पानी हालेर ग्यासमा बसाउने। ओके?
बुझे बुझे।
ल त,
आदि, म तिम्रो लागि खाना बनाएर राख्छु, छिट्टो आऊ है।
ओके, ल मिठो बनाऊ है।
बाई। पहिला कराई बसाउने, त्यसपछि तेल हाल्ने, नुन बेसार हाल्ने। पहिला कराई बसाउने, त्यसपछि तेल हाल्ने, नुन बेसार हाल्ने, मसला हाल्ने, त्यसपछि त पाकिहाल्छ नि। आदि, आदि बोल्दिन, किन ढिलो आएको?
पहिला हेर त सही।
आफैले फिसिङ गरेको?
होइन, माछाहरू आफै आएर उनी।
बिचरा, म त आफैले फिसिङ गरेको भन्ठानेको।
लाठी, अनि माछाहरू आफै आएर उनिन्छन् त?
आउँदैनन्?
आउँदैनन्, मैले आफैले मारेको।
अनि किन झुट बोलेको त?
सरी, अबदेखि बोल्दिनँ। ओके?
प्रमिस?
प्रमिस। भोक लाग्यो, खाना पाकेन?
पाक्यो। आदि हेर त। कस्तो छ?
काँचै छ त। के
तिमीले भने जस्तै मैले कराई बसाएँ, त्यसपछि तेल हालेँ, अनि बेसार नुन हालेँ, अनि तरकारी पछि मसला पनि हालिदिएँ, अनि फेरि काँचो कसरी भयो त?
आगो चाहिँ बाल्नु पर्दैन?
ला आगो? अनि तिमीलाई सोद्धा आगो बाल्नु किन नभनेको त?
सरी बाबा, गल्ती भयो,
किन गल्ती गरेको त?
अबदेखि गर्दिनँ के।
ओके, अनि यो माछा के गर्ने?
मार्केट जाने, बेच्ने अनि दाल चामल तरकारी मसला सब किन्ने।
आहा, म पनि जान्छु नि।
हो, अर्कोचोटि आगो बालिन्न मैले।
बाल्छु।
ओके,
बजार जान लाग्यो हो? आहा, म पनि जान्छु नि।
पर्दैन, भरे ढिला हुन्छ है।
नै, म पनि जान्छु।
मलाई आज ढिला हुन्छ के,
ढिला भए होस् न त, म पनि जान्छु प्लिज।
म पछि लैजान्छु नि है।
अनि म एक्लै के गरेर बस्नु नि?
मलाई याद गरेर बस्नु है,
नै के जहिले पनि म एक्लै बस्नुपर्छ, मलाई चाहिँ कहिले पनि लाँदैन। म पनि जान्छु, मलाई पनि लैजाऊ प्लिज, म पनि जान्छु नि।
म सकेसम्म चाँडै आउँछु।
मिठो मिठो लाग्यो, थोरै लाग्यो लाज। लौ न म त होसमा छैन, मन छैन बसमा। हो लौ न म त होसमा छैन, मन छैन बसमा। भमरा झैँ लट्ठिएछु पिरतीको रसमा। कति छिटो गर्यो उसले मेरो दिलमा राज। थोरै मिठो मिठो लाग्यो, थोरै लाग्यो लाज। थोरै मिठो मिठो लाग्यो, थोरै लाग्यो लाज। पञ्चे बाजा बज्न थाल्यो मेरो मुटुमा आज।
मैले जिन्दगीमा तिमीसँग आफ्नो लागि केही पनि मागिन। तिम्रो साथ पाउँदा कैयौँ रात भोकै बस्दा पनि रमाएकै थिएँ। अब बच्चा बच्ची पनि हुर्किसके। हाम्रो आफ्नो कारण उनीहरूको भविष्य किन बिगार्ने? बाबुआमा भएर छोराछोरीप्रतिको कर्तव्य पनि त पुरा गर्नु पर्यो नि, होइन र? आज काठमाडौँबाट फोन आएको थियो, इजरायलको भिसा आएको छ रे, घरमा काम गर्ने आइमाईहरूको लागि। आखिर 2-4 वर्ष बसेर आएँ भने के नै बिग्रिन्छ र?
ठुली ठुली, मैले जतिसुकै गरे पनि घरमा आमा बसे जस्तो हुँदैन बच्चाहरूलाई। त बस, म जान्छु परदेश, म कमाएर लिएर आउँछु पैसा।
किन नबुझेको है यो मान्छेले? तिम्रो स्वास्थ्यले दिँदैन, तिमीलाई दुःख हुन्छ परदेशमा।
अनि तँलाई चाहिँ दुःख हुँदैन? सायद समयमै दुई चार पैसाको जोहो गर्न सकेको भए आज यो दिन देख्नुपर्ने थिएन। जति बेला एकअर्काको साथको खाँचो छ, त मलाई छोडेर जान खोज्दैछस्।
के गर्नु त राजुको बा, समयमै सोचिएन।
सायद समयमै दुई चार पैसाको जोहो गर्न सकेको भए आज यो दिन देख्नुपर्ने थिएन।
के सोचिरहेको?
यही कि अब चाँडैभन्दा चाँडै हाम्रो बिहे हुँदैछ, तर मेरो यही अवस्था रहिरह्यो भने तिमीलाई जिन्दगीमा के खुसी दिन सक्छु र?
तर मेरो खुसी त तिमी हौ।
होइन मानवी, जब जब तिमीले काम गरेको देख्छु मेरो मुटु नै चर्केर आउँछ। यस्तो लाग्छ तिमीमाथि एकदमै अन्याय गरिरहेको छु। हर कदममा सेवकको सेवा पाउने तिमी।
आदि, तिमी किन यस्तो सोच्दैछौ? मैले संसारको सबै खुसी पाएको छु तिमीसँग।
तिमी दुई दिनको खुसी कुरा गर्दैछौ र म जिन्दगीभरिको दुःख, पीडा, अभाव तिमीले भोगेकी नै छैनौ। त्यसैले मैले एउटा निर्णय गरिसकेँ, म विदेश जान्छु।
यो के भन्दैछौ तिमी? मलाई छोडेर?
केही वर्षको कुरा त हो नि, त्यसपछि संसारभरिको खुसी लिएर तिमीलाई भेट्न आइहाल्छु नि।
चाहिँदैन मलाई त्यो खुसी जुन पैसाले आउँछ। मैले त्यही धन सम्पत्ति, ऐश आराम सबै छोडेर तिमीसँग आएँ मात्र मायाको लागि। आज फेरि त्यो सब चिज दिनको लागि मलाई नै छोडेर जाने?
दुःख र अभावलाई तिमीले भोगेकी छैनौ मानवी। एक एक छाक खानको लागि म कति दिन तडपेको छु मलाई मात्र थाहा छ। त्यो बेला म एक्लो थिएँ, जिन्दगीको बारेमा कहिले पनि सिरियसली सोचिनँ। तर अब त तिमी छौ, म तिमीलाई जिन्दगीभर यसरी दुःखमा रहन दिन सक्दिनँ।
आदि, तिम्रो साथ पाएँ भने संसारको हरेक दुःख सहन सक्छु। हामी सँगै बसेर मिलेर काम गरेर यही बसे हुँदैन, मलाई छोडेर जानै पर्छ।
जिन्दगी त्यति सजिलो छैन नि। फेरि तिमीले के काम गरेकी छौ र?
अब गर्छु नि, अब पहिला आगो बाल्छु अनि मात्रै कराई बसाउँछु, त्यसपछि तेल हाल्छु, प्याज बेसार तरकारी मसला सबै हाल्छु। तिमीसँग माछा मार्न जान्छु आदि। अरूले जसरी नै खेतमा काम गर्छु अनि त धेरै पैसा कमाइहालिन्छ नि। मलाई छोडेर नजाऊ आदि, प्लिज।
भाइ, उमेर छँदैमा दुई चार पैसाको जो चाहिँ गरिहाल्नुपर्छ। भोलि केही दुःख पर्ला, कोही बिरामी पर्लान्, त्यति बेला औषधि उपचार गर्न समेत पैसा आउँदैन, अनि के गर्ने? सहरमा मेरो आफन्तको एउटा मेन पावर कम्पनी छ, उहाँलाई अनुरोध गरेर म तपाईँलाई पनि जाने व्यवस्था मिलाउँछु।
भने जति सजिलो कहाँ छ र दाइ, फेरि मेरो त पासपोर्ट पनि छैन।
तपाईँ केही कुराको चिन्ता नलिनु, सबै कुराको बन्दोबस्त म मिलाउँछु। बरु भिसा नमिलुन्जेल हामी सहरमा बसेर केही काम गरौँला।
तर मानवीलाई
उनीहरूलाई थाहै नदिकन सुटुक्क हिँडौँ। एक दुई दिन रिसाउलान्, पछि हामी परदेशीको उनीहरूकै लागि हो भन्ने बुझेर बाटो कुरेर पर्खिबस्छन्।
कतिन्जेल पर्खेर बस्लान् र?
भाइ, माया गर्नेहरूले आफ्नो मायालुलाई जुनी जुनीसम्म पनि पर्खेर बस्छन्।
तिमीलाई छोडेर जानुपर्दा छाती चर्किँदैछ, भित्र कता कता मन पोलिरहेको छ। मनले नजा भनिरहेछ तर दिमाग मानिरहेको छैन। आज मैले आफ्नो मनलाई कुल्चिँदैछु। मलाई बैगुनी रहेछ नभन। सारा संसारको नजरमा म दोषी भएर बाँच्न सक्छु, तर तिम्रो नजरको दोषी भएर म बाँच्न सक्दिनँ।
तिमी बिनाको जिन्दगी एक पलको लागि कल्पना गर्नु परेको दिन म आफै मरिजान्छु। तिमी बिना मेरो संसार रित्तो छ मानवी। मलाई विश्वास छ तिमीले मलाई बुझ्नेछौ। म चाँडोभन्दा चाँडो हाम्रो लागि खुसी बोकेर ल्याउनेछु र जिन्दगीभर एक पलको लागि पनि तिमीलाई छोडेर कतै जाने छैन। तिम्रो आदित्य। आदि।
ओहो, कति ढिला गर्नुभएको। अनि मैले भनेअनुसार नै गर्नुभयो होइन?
अँ गरेँ।
ल ठिक छ, अब छिटो जाउँ, भालेको डाँगसँगै राजमार्ग पुग्नुपर्छ। आउनुहोस्, छिटो जाउँ, आउनुहोस्।
भगवान, म मानवीलाई तिम्रो जिम्मामा छोडेर जाँदैछु। म नफर्किन्जेल उसको रक्षा गर्नु।
मलाई एक्लै छोडेर कहाँ गएको थियौ?
को हो तपाईँ?
मलाई चिनेनौ?
अह,
म तिम्रो देवकी। अब मलाई एक्लै छोडेर कतै नजाऊ है।
छोडो मलाई, लिभ मी यार। हेलो,
मलाई यति ठुलो सजाय नदेऊ। मलाई तिम्रो साथ बाहेक केही चाहिँदैन।
ए leave me, leave me, please please please.
मलाई एक्लै छोडेर नजाऊ,
ए दाइ के को हो?
मलाई छोडेर नजाऊ, मलाई छोडेर नजाऊ,
छोडिदेऊ नानी, छोडिदेऊ। माफ गर्नु होला बाबु, उसलाई माया गर्ने मान्छेले लिन आउँछु भनेर छोडेर गएछ। बिचरी ऊ लिन आउँछ कि भनेर दिनरात यो मन्दिरमा कुरेर बसिराख्छे। जसलाई देखे पनि उही सम्झेर रोइ कराई गर्छे, तर ऊ यिनलाई लिन कहिले नै फर्केर आएन। बाबुहरू जानुभए हुन्छ, तर यति राति कहाँ हिँड्नु भएको?
मलाई छोडेर नजाऊ, मलाई एक्लै छोडेर नजाऊ,
नानी नरौ, नरौ नानी, रुनुहुन्न नानी, नरौ भने।
जाऊ।
मलाई एक्लै छोडेर नजाऊ, मलाई छोडेर नजाऊ।
नानी नरौ त, नानी भनेको मान, रुनुहुन्न क्या?
आदि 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 आदित्य आदि
कस्तो बेला घर छोडिएर हिँडिएछ, ठुलो हुरी बतास आउला जस्तो छ। भाइ सम्हालेर हिँड्नुहोस् है।
म त सम्हालिहाल्छु नि।
ओ
पिछाडि ऊ पो के गर्दै होली, आजसम्म एक्लै बसेकी छैन। दाइ बेकार हिँडिएछ। मानवी मलाई नदेखेर कति आतिसक्यो होली।
आदि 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 आदि।
भाइ, हुरी बतास त रोकियो, अब हामी जानुपर्छ यहाँबाट। आउनुहोस्।
आदि, मलाई छोडेर नजाऊ, म तिमी बिना बाँच्न सक्दिनँ, मलाई छोडेर नजाऊ आदि।
के भयो भाइ? जाउँ भाइ, ढिला हुन्छ।
नै दाइ, म जान्न। दुःख सुख घाम पानी सँगै भोगौँला, तर जसले हाम्रो लागि यो संसार त्यागेर आयो आज उसैलाई छोडेर गइदिने? नै दाइ।
हो भाइ, तपाईँले ठिक भन्नुभयो। सायद हाम्रो यो निर्णय भगवानलाई पनि मन्जुर छैन।
फर्क्यु दाइ, फर्क्यु। अलिकति पैसाको लागि आफ्नो परिवार अनि यो देशको मायालाई त्यागेर गयो भने भोलि यो हाम्रो देश र हाम्रो परिवारको आँसुले हामीलाई पिरोल्नेछ। दाइ म त जान्न, बरु दुःख गर्छु तर आफ्नो परिवारलाई यही सुख साथ पाल्छु। दाइ फर्क्यु न प्लिज, फर्क्यु न।
हुन्छ, जाउँ।
मानवी, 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 मानवी,
मानवी मैया,
मानवी,
मानवी नानी,
मानवी, मानवी, कहाँ गयो होला ठुल्दै?
यही त अचम्म छ बाबु, कहाँ जानुभयो होला? मानवी बहिनी,
मानवी भैया,
मानवी, मानवी,
मानवी नानी।
आदित्य दाई, मानवी दिदी कहीँ पनि भेटिएन।
भाइ, आदित्य भाइ, धैर्य गर्नुहोस्, सब ठिक हुन्छ।
मानवी, लौ न के भयो? ए मानवी, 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 के भयो? कोही छ? कोही छ? मानवी, के गर्ने होला? आदित्य!
मानवी,
ओहो, हे भगवान।
ए मानवी, के भयो यो सब?
भाइ,
मानवी आँखा खोल न। I'm sorry, अबदेखि तिमीलाई एक्लै कहिले छोडेर जाँदिनँ मानवी, प्लिज आँखा खोल न।
बाबु, यसरी रोएर हुँदैन, चाँडोभन्दा चाँडो अस्पताल लानुपर्छ। ठुले अस्पताल लैजाने व्यवस्था मिलाऊ।
बाबा, हस् बाबा, हस्, उठौँ।
राजकुमारी?
हेलो
राजा साहब, घाइते अवस्थामा राजकुमारीलाई एउटा केटाले लिएर हस्पिटलमा आएको छ।
डाक्टर, रिपोर्टमा के छ?
टाउकोमा चोट लागेको कारणले रगत जमेको छ। 24 घन्टाभित्र जसरी पनि अपरेसन गर्नुपर्छ, नत्र ज्यान पनि जान सक्छ।
कति पैसा लाग्छ डाक्टर?
कम्तीमा पनि 1.5-2 लाख लाग्छ।
1.5-2 लाख?
ठिक छ डाक्टर, तपाईँ अपरेसनको तयारी गर्नुहोस्, म पैसाको व्यवस्था गर्छु।
तर भाइ,
नआत्तिनुहोस् दाइ, म जसरी भए पनि व्यवस्था गर्छु।
तैपनि यति धेरै पैसा?
माया गरेको छु, निभाउन पनि आउँछ। म नआउन्जेल मानवीको राम्रोसँग हेरविचार गर्नु।
डाक्टर,
दर्शन राजा साहब,
दर्शन।
तपाईँ एकछिन बाहिर बसिदिनुहोस् त।
हस्।
X-ray report, CT scan report सबैमा राजकुमारीको सिचुएसन नर्मल छ। सायद 1-2 घन्टामा उहाँको होस आउन सक्छ। यो सब जान्दा जान्दै फेरि हजुरले किन मलाई झुटो बोल्न लगाइबक्स्यो?
डाक्टर,
कुनै पनि हालतमा त्यो केटो फेरि फर्केर यो हस्पिटल नआओस्।
Kill him!
आकाशको झिलमिल तारा तारैसँगै नाचौँ लाग्छ, उडिरहेको पंक्षी हेर पंक्षीसँगै उडौँ लाग्छ, मैचुली भइछु रे आइदेऊ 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 औँठी ओढाइदेऊ।
बिचरा यी नसाले मातेकाहरूको अगाडि गीत गाउँदा म भित्रको सरस्वतीको अपमान हुन्छ। सरस्वती पुत्र, आज किन लक्ष्मीको चरणमा?
सर, म तपाईँको रेस्टुरेन्टमा आजीवन गाउन तयार छु।
सुन्नुभयो? सुन्नुभयो तपाईँहरूले? उहाँ महाशय यो रेस्टुरेन्टमा आजीवन गीत गाउन तयार हुनुहुन्छ अरे। Good, very good. उहाँको भोकल टेस्ट लिने कोही हुनुहुन्छ? डियर मिस्टर सिङ्गरज्यू, यदि मुड छ भने एउटा राम्रो गीत सुनाउनुहोस् र यो टिप्स लिएर जानुहोस्, अन्यथा get out from here. I said get out from here. Get out man. बडो आयो गीत गाउन। Hey, what's wrong? Enjoy everybody. Cheers.
धुवाँ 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 धुवाँ, चारैतिर धुवाँ। सबैले मलाई फिल्म बनाउन आउँदैन, आफ्नै गर्लफ्रेन्डलाई हिरोइनी बना भने होइन। आज मेरो फिल्म धुवाँ सुपर हिट भयो, सुपर हिट। जताततै पैसै पैसा, पैसै पैसा। साँच्चै? अनि तिमीले पनि मैले झुर फिल्म बना भनेर पत्रिकामा लेखा होइन? ओ पत्रकार भाइ।
सर।
त एकछिन है भाइ, म तिमीलाई पछि फोन गर्छु। त यहाँ किन आइस? उसो भए त मसँग 2 लाख लिन आएको? तैँले मलाई के भनेको थिइस् रे? भन भन। म बेइमान प्रोड्युसर, हँ? म बेइमान प्रोड्युसर होइन त? काम गरेको पैसा दिएन भनेर तैँले हिरो हिरोइनीको ड्रेस लिएरै भागिस्। अहिले के सोचेर पैसा माग्न आइस, हँ?
सर म एकदम प्रब्लममा छु सर।
चुप, म केही सुन्न चाहन्न। गइहाल, निस्किहाल यहाँबाट।
सर प्लिज सर, मेरो गल्तीलाई माफ गरिदिनुहोस् सर, प्लिज सर, मेरो गल्तीलाई माफ गरिदिनुहोस् sir.
म तेरो केही कुरा सुन्न चाहन्न। Get out. I say get out, get out. गइहाल, गइहाल, म केही सुन्न चाहन्न। गधा। हेलो, ए भन डार्लिङ, कहाँ छौ तिमी? आज भेट्ने होइन त? देख्यौ त डार्लिङ, रातारात हिट भएको। मसँग लागेपछि तिमी पनि हिट, फिल्म पनि हिट।
कटवाल हुँ म, काटिन्छ पनि, काट्छ पनि।
आदि!
राजकुमारी,
दायामा, ऊ खोइ त?
राजकुमारी,
दाई, त्यसले छोरी महारानीलाई एक्लै अनकन्टार गाउँमा छोडेर गयो।
नाइ बाबा, हजुरले यो के भनी बक्सदैछ?
अचानक गाउँबाट छोरी महारानीको एक्सिडेन्टको खबर आयो। त्यसपछि हामी गएर छोरी महारानीलाई यहाँ लिएर आयौं।
उसले मलाई छोडेर जान सक्दैन। ऊ म बिना एक पल पनि बाँच्न सक्दैन बाबा हजुर। ऊ म बिना एक पल पनि बाँच्न सक्दैन।
राजकुमारी, मैले त तिमीलाई सम्झाएकै हुँ, धुलोसँग खेल्दा आफ्नै अनुहारमा कालो लाग्छ भनेर। आज आफैले देखिहाल्यौ। देख्यौ त छोरी महारानीले आफूलाई मनपर्ने संसार। चिन्ता गर्नु पर्दैन राजकुमारी, टकटकाउँदा धुलो आफै झर्छ।
दयामा, दयामा, उसले मलाई छोडेर गयो। मेरो आदिले मलाई छोडेर गयो दयामा। जसको लागि मैले सारा संसार छोडेँ, उसैले मलाई छोडेर गयो दयामा।
ड्याड, म अमेरिका पुग्न साथ बिहेको सबै म्यानेज गरेर तुरुन्त हजुरलाई बोलाउँछु। Dad, what's happen? Dad, के भयो? Anything wrong?
No, म सोच्दै थिएँ के तिमी मानवीसँग सारा जिन्दगी खुसी रहन सक्छौ? I mean, मानवीले तिमीलाई होइन अरू कसैलाई माया गर्छ। अरू कसैसँग यतिका महिनौ
ड्याड, हजुर पनि यी फाल्तु कुराहरूलाई लिएर यति धेरै अपसेट भइबक्सिन्छ। अमेरिकामा यी सब कुराहरू नर्मल हुन्।
तैपनि
ड्याड, मलाई थाहा छ मेरो लागि केटीहरूको कमी छैन, तर जुन दिनदेखि मैले मानवीलाई देखेँ, किन हो थाहा छैन, यो जिन्दगी नै उसको नाम गर्दिन मन लाग्यो। Really dad, I love her very much. तर dad, I know she doesn't love me. Manavi मलाई माया गर्दिन। हजुरलाई थाहा छ, आजसम्म मैले जे चाहेको छु त्यो पाएको छु र मानवीलाई पनि पाएरै छाड्नेछु।
मानवी, डाक्टर, मेरो मानवी खै कहाँ छ? मेरो मानवी?
राजा साहब आएर लिएर गइबक्स्यो।
How dare you! मैले तपाईँको जिम्मामा छोडेर गएको थिएँ।
आदित्य भाइ, बाबु बाबु बाबु, सम्हाल्नु सबलाई।
How dare you!
हे भगवान, यो सब कसरी भयो?
मैले एउटा निर्णय गरिसकेँ, म विदेश जान्छु।
त्यसले छोरी महारानीलाई एक्लै अनकन्टार गाउँमा छोडेर गयो। हेलो,
माफ गर्नुहोस् राजा साहब, हजुरको मोबाइल अफ छ।
खास कुरा के हो भन्।
आदित्य जिउँदैछ।
त यो के भन्दैछस्?
हो राजा साहब, ऊ राजकुमारलाई लिन हस्पिटल गएको रहेछ। सबै कुरा थाहा पाएर घाइते शेर झैँ राजकुमारलाई लिन महलतर्फ आउँदैछ।
तँलाई सबै कुरा राम्ररी थाहा छ। मैले राजकुमारीलाई के भनेर झुटो बोलेको छु। त्यो फुटपाथे हस्पिटलसम्म त आइपुग्यो, तर यहाँ मेरो घरसम्म आइ नपुगोस्। त्यसलाई कतै बीच बाटोमै खतम गर। त्यसलाई मार्न सकिनस् भने आफू मर्नको लागि तयार भएर बस। राजकुमारी,
बाबा हजुर, हजुरले किन यस्तो मर्जी भए बक्स्यो?
म जे गर्छु राजकुमारीको भलाइको लागि गर्छु, तिम्रो खुसीको लागि गर्छु।
तर मेरो खुसी ऊ हो।
त्यसो भए छोरी महारानी, त्यो खुसी केही पलको लागि मात्रै रहेछ। अब केही छिनमै त्यो फुटपाथेले जिन्दगीको अन्तिम सास लिनेछ।
जबसम्म मेरो शरीरमा सास छ तबसम्म म मेरो मायामा कुनै पनि आँच आउन दिन्न बाबा हजुर। बाबा हजुर, यो शरीरमा पनि हजुरको रगत बगेको छ। हजुर आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिबक्स्योस्, तर पनि म मेरो आदिलाई केही पनि हुन दिन्न।
राजकुमारी! सिक्युरिटी, के हेरिराखेको? राजकुमारीलाई लगेर कोठामा थुन्दे।
बाबा हजुर, आफ्नो मान्छेहरूलाई रोकिबक्स्योस्।
आदि, आदि, आदि,
You bastard!
Leave him. छोडिदिनुहोस् उसलाई।
यो सब तेरो कारणले गर्दा भएको हो। मेरो सोझोपनको नाजायज फाइदा उठाइ छैन, म आज तँलाई छोड्दिनँ।
मेरो मानवीमाथि हात उठाउँछस्?
नो,
मेरो मानवीमाथि हात उठाउँछस्?
आखिर मेरै हातबाट मर्ने भइस होइन?
किल मी। माया गरेको छु र निभाउन पनि जानेको छु। चलाउनुहोस् गोली। हजुरको छोरीलाई माया गर्ने पाप गरेको छु र यो शरीरमा प्राण रहन्जेलसम्म त्यो पाप गरि नै रहन्छु।
है, जुन मान्छेहरूलाई हामीले 104 वर्षसम्म शासन गर्यौं, त्यही मान्छेहरूको भिडमा हुर्केको एउटा घर न घाटको केटोले उदय शमशेरको छोरीलाई माया गर्ने कुनै अधिकार छैन।
कुन 104 वर्षको कुरा गरिबक्सेको बाबा हजुर?
237 वर्ष शासन गरेका शासकहरूले त जनताको अगाडि घुँडा टेकिसके। म आफ्नो माया, आफ्नो खुसी, आफ्नो जिन्दगी हजुरको एक इसारामा त्याग्न सक्छु बाबा हजुर। किनकि मैले हजुरको खानदानमा जन्म लिएकी छु। तर उसले मलाई कसरी बिर्सन सक्छ? उसले त मलाई माया गरेको छ। सुट हिम बाबा हजुर, हानिदिनुहोस् गोली, पारिदिनुहोस् उसको छातीलाई छिया छिया। बाबा हजुर, अन्तिममा मेरो एउटा बिन्ती छ, यसमा बाँकी रहेको गोली मेरो छातीमा चलाइबक्स्योस्, किनकि यो छातीमा पनि ऊ बसेको छ।
हो अङ्कल, संसारमा मायाभन्दा ठुलो शक्ति र मायाभन्दा ठुलो खुसी केही छैन रहेछ। मलाई लाग्थ्यो पैसाले मान्छेलाई संसारको हर चिज दिन्छ, तर होइन रहेछ। मानवीलाई यो संसारमा आदित्यले भन्दा बढी माया कसैले दिन सक्दैन।
कत्रा कत्रा शासकहरूले त प्रेमको अगाडि घुँडा टेकेका छन् भने म त के हुँ र? तिमीहरूको पवित्र प्रेमको अगाडि मैले हारे, मैले हारे छोरी महारानी, मैले हारे। मेरो छोरी महारानीलाई सधैँभरि यसरी नै माया गरेर राख्नु।
बाबा हजुर।
ए दिल मलाई सुटुक भन्, ए दिल मलाई सुटुक भन्, कसले चोर्यो मेरो मन, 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 कसले